तारानाथ सरलाई म हृदयदेखि सम्मान गर्दै धन्यवाद भन्न चाहन्छु, जुन एउटा मौका यो अवसर तपाईँले दिनुभयो। र आज जति पनि साथीहरू आज यो जुम प्रोग्राममा पार्टिसिपेट हुनुभएको छ, तपाईँ जहाँबाट जुन ठाउँबाट तपाईँ पार्टिसिपेट हुनुभएको छ, तपाईँ सम्पूर्णलाई म एकमुष्टमा धन्यवाद अनि हार्दिक स्वागत गर्न चाहन्छु आजको यो प्रोग्राममा। धेरै समय म बाँकी अरू फाल्टु कुरा गर्नुभन्दा पनि हामी लगभग लगभग अब सबैजनालाई डिएक्सनको क्लास हुँदैछ अथवा चाहिँ एउटा डिएक्सनको मिटिङ हुँदैछ भन्ने कुराहरू हामी सबैलाई यथावतै थाहा नै छ। हामी डिएक्सनको क्लासमा छौँ। डिएक्सनको क्लासमा भएको कारणले गर्दाखेरि डिएक्सनकै कुराहरू चाहिँ यहाँ सेयरिङ गरिन्छ। म झकेन्द्र अधिकारी, मेरो घर पूर्व मोरङ। विगत 10 वर्षदेखि चाहिँ म डिएक्सनमा आबद्ध छु। डिएक्सनको प्रोडक्ट खाने र खुवाउने गरिरहेको छु। र आज साथसाथमै यहाँहरूलाई थोरै मैले जानेको कुराहरू किन चाहिँ अहिलेको यो समयमा हामीलाई चाहिँ डिएक्सन आवश्यक छ अथवा चाहिँ बिजनेस किन आवश्यक छ भन्ने कुराहरू थोरै म यहाँहरूलाई दिन गइरहेको छु। त्यो भएर सबैजनालाई एकमुष्टमा मैले धन्यवाद यहाँहरूलाई भनिसकेँ। आजको यो सानो बसाइमा यहाँहरूसँग चाहिँ बिजनेस अवसर क्लासको बारेमा थोरै हाम्रो चाहिँ एउटा परामर्श भनौँ न अथवा छलफल हुनेछ। BOM व्यापार अवसर बैठकमा म यहाँहरूलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाईँ प्रत्येक तपाईँको यो स्लाइडमा यदि तपाईँ सकारात्मक सोच्दै हुनुहुन्छ भने तपाईँले यहाँबाट केही कुराहरू सिक्ने मौका पाउनुहुन्छ, तपाईँ सही बाटोमा हुनुहुन्छ। भनाइको मतलब चाहिँ हामीले हरेक कुराहरू आफ्नो जीवनमा उपयोगी हुने कुराहरू नै सिक्ने र सिकाउने गरिरहेको हुन्छौँ। तर चाहिँ कतिपयलाई मनमा लाग्छ कि एउटा यो कस्तो भने छुट्टै तरिकाले हाँसो जस्तो होइन, खेलाउना जस्तो बनाइरहेको पनि हुन्छौँ। मैले चाहिँ त्यसलाई भन्न खोजेको कुरा यसलाई चाहिँ यस्तो नगरिदिनु होला भन्न विनम्र अनुरोध गर्न चाहन्छु, किनकि हामीले जुन कुराहरू यहाँ सेयरिङ गर्न खोज्दैछौँ यो वास्तविक र तपाईँले प्रत्येक स्लाइडलाई सकारात्मक लिनुहोस्। सकारात्मक तरिकाले लिनुभयो भने नि तपाईँले यहाँबाट केही कुराहरू सिकेर जान सक्नुहुन्छ। यहाँ हरेक मानिसको एउटा सपना छ, स्लाइड देख्दै हुनुहुन्छ, हरेक मानिसको एउटा सपना हुन्छ है। जोसुकै संसारमा जुनसुकै ठाउँमा जस्तोसुकै काम गरे पनि तपाईँ या त जब गर्नुहुन्छ या त तपाईँ बिजनेस व्यापार गर्नुहुन्छ या त तपाईँ कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने हरेक मानिसको एउटा सपना, त्यो सपना के हो त भन्दा स्वास्थ्य स्वतन्त्रता। स्वास्थ्यमा कुनै पनि किसिमको समस्या नभए हुन्थ्यो, मलाई चाहिँ रोग नलागे हुन्थ्यो, पीडाबाट छटपटी नपाए हुन्थ्यो भन्ने चाहना सबैको हुन्छ। स्वास्थ्य स्वतन्त्रता हर कोही मान्छेले चाहन्छ। आर्थिक रूपमा स्वतन्त्रता, अहिले चाहिँ अधिकांश मान्छेहरू त्यही आर्थिक स्वतन्त्रताको कारणले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जाने होइन, घर परिवारलाई छोडेर लामो समयसम्म तपाईँको बाहिर रहनुपर्ने, कैयौँ वर्षदेखि हामी चाहिँ अब परिवारको साथमा छैनौँ, यो कारण यही नै हो आर्थिक स्वतन्त्रता। हर मान्छेले यो चाहन्छ। र समयको स्वतन्त्रता, हरेक व्यक्ति आफ्नो समय, आफूसँग भएको समयलाई चाहिँ आफैले ह्यान्डल गर्न पाए हुन्थ्यो अथवा आफैले चाहिँ चलखेल गर्न पाए हुन्थ्यो, आफ्नो तरिकाले रमाउन पाए हुन्थ्यो, आफ्नो तरिकाले ह्यान्डल गर्न पाए हुन्थ्यो। जस्तो आज चाहिँ मलाई जबमा जान अथवा काममा जान मन लागेन, आज म रेस्ट गर्न पाए हुन्थ्यो, आज मलाई घुम्न मन छ, घुम्न जान पाए हुन्थ्यो, यो हर चाहिँ चाहना हुन्छ। त्यसका गएर यहाँ के हुन्छ भने जीवनको सुरक्षा, अधिकांश मान्छेहरू चाहिँ तपाईँको जीवनभरको लागि चाहिँ सुरक्षाको खोजी गर्छन्, जीवनभरको सुरक्षा भए हुन्थ्यो भन्न चाहन्छन्। यो जीवनभरको सुरक्षा भनेको चाहिँ के हो त भन्दा हामी जब कि जबबाट मुक्त भइसकेपछि अथवा चाहिँ हामीले जबबाट अवकाश पाइसकेपछि अथवा चाहिँ हाम्रो शरीरले काम गर्न सक्न छोडिसके पछाडि एउटा चाहिँ सुरक्षाको लागि थोरै भए पनि आय स्रोतको बाटो छ भने त्यसलाई चाहिँ जीवनको सुरक्षा भनिन्छ। अधिकांश मान्छेको अहिले चाहिँ यो रुचि अथवा चाहिँ रोजाइ हुन्छ। त्यसकारण हरेक मान्छेले हरेक ठाउँमा चाहिँ तपाईँको काम गरिरहेको हुन्छ। तर यहाँ चाहिँ एउटा विडम्बनाको कुरा के छ भने हाम्रो अहिलेको वास्तविकता चाहिँ परिश्रम बढी अनि आम्दानी कम। अधिकांश ठाउँमा तपाईँको यो हेर्नुहोस् यस्तो छ, हामी महिनाभरि काम गर्छौँ अनि महिना मरिसकेपछि जुन चाहिँ हाम्रो एउटा आएको तलब हुन्छ त्यो तलबले चाहिँ हाम्रो खर्च, घर खर्च टार्न अथवा चाहिँ यताउता तिरोभारो गर्नलाई पनि गाह्रो भइरहेको हुन्छ। महिनाभरि काम गरेर पनि पर्समा हेऱ्यो भने चाहिँ तपाईँको के हुन्छ, पर्स खाली भइरहेको हुन्छ। परिश्रम बढी आम्दानी कम, यो अहिले अधिकांश ठाउँमा चाहिँ यस्तो भइरहेको हुन्छ। मात्रै तपाईँको एक ठाउँ मात्रै होइन, हरेक ठाउँमा हामी जुनसुकै जब गरे पनि अहिलेको वर्तमान चाहिँ यस्तो छ। र अहिलेको वर्तमानको वास्तविकता के छ भने हरेक व्यक्ति वास्तवमै भन्ने हो भने जुनसुकै ठाउँबाट पनि तपाईँको चाहिँ काम गरेर सफल बन्नको लागि तपाईँ जहाँ जे काम गर्नुहोस्, सपना भएन भने, मान्छेले सपना बोकेन भने अथवा त्यो सपना लिएन भने मान्छे त्यो काम गर्नको लागि कुनै पनि कुराहरू त्याग र परित्याग गरेको हुँदैन। र चाहिँ जबसम्म मान्छेले चाहिँ त्याग र परित्याग गर्दैन अनि त्याग र परित्याग गरेन भने उसले काम गर्दैन, जसको कारणले गर्दाखेरि काम नगरिसकेपछि अनुभव प्राप्त गर्न सक्दैन। होइन चाहिँ यो संसारमै अधिकांश मान्छे फेल हुनुको कारण के हो त भन्दा, अधिकांश मान्छेले चाहिँ आफ्नो भविष्य बिगार्नको कारण के हो त भन्दा बिना सपना हिँडेर हो, सपना नभएर अथवा चाहिँ एउटा ड्रिम नभएर हो, एउटा लक्ष्य नभएर हो। यदि तपाईँ र म पनि यो फिल्डमा आएर पनि कुनै न कुनै किसिमको सपना हामीसँग छैन भने सायद हामी सफल बन्न सक्दैनौँ। त्यसकारण हामीलाई अनिवार्य सपना हुनैपर्ने हुन्छ, सपना बोक्नै पर्ने हुन्छ र सपना भएर मात्रै हुँदैन। त्यो सपना पुरा गर्नको लागि कुन समयमा के कुराहरूलाई चाहिँ त्याग गर्नुपर्ने हो अथवा परित्याग गर्नुपर्ने हो, त्याग र परित्याग गर्न जानिएन भने हामी काम गर्न सक्दैनौँ, काम गर्न जान्दैनौँ। काम गरिएन भने काम नगरिसकेपछि अनुभव त आउने कुरै भएन। मान्छे भन्छ नि त मसँग अनुभव छैन, अनुभव छैन, तर वास्तवमै भन्ने हो भने हामीले चाहिँ अनुभव गरेर काम गर्ने होइन, काम गरेपछि त्यो कामले चाहिँ अनुभव हुने हो। त्यसकारण अहिले यो दुनियाँमा अधिकांश मान्छेहरूसँग सपना नभएको हुनाले चाहिँ अहिले फिल्डमा धेरै मान्छेहरू फेल भइरहेका छन् र चाहिँ जुन कामपछि रिजल्ट पाउँछौँ त्यो नै हाम्रो चाहिँ एउटा के हुन्छ भन्दा वास्तविकता हुन आउँछ। हामीले जुन किसिमको काम गऱ्यौँ त्यो काम पछिको पाउने रिजल्ट नै हाम्रो चाहिँ अहिलेको वास्तविकता हुन आउँछ। हामीले जस्तो किसिमको काम गऱ्यौँ त्यस्तै खालको परिणाम हामीले प्राप्त गर्ने हो र चाहिँ यदि हामीले सही काम गरेको छौँ भने हामीले परिणाम अथवा रिजल्ट हामीले राम्रो पाउँछौँ। रिजल्ट राम्रो पाउनु भनेको हामीले परिणाम राम्रो पाउनु हो। परिणाम राम्रो भयो भने हामी चाहिँ तनावबाट मुक्त हुन्छौँ। तर अहिले यो फिल्डमा अधिकांश ठाउँमा हेर्ने हो भने हामी चाहिँ काम चाहिँ राम्रो गरिरहेको हुँदैनौँ, होइन? अनि काम राम्रो नगरेपछि रिजल्ट हामीसँग राम्रो आउँदैन, परिणाम राम्रो आउँदैन, जसको कारणले गर्दाखेरि अधिकांश मान्छेहरू चाहिँ अहिले तनावबाट फसिरहेका छन्। त्यो भएर यदि हामी तनावबाट मुक्त हुन चाहन्छौँ भने हामीले सही काम गर्नुपर्छ, सही टाइममा त्यो कामलाई चाहिँ सफल बनाउनु पर्ने हुन्छ। सही समयमा हामीले सही काम गर्न सकेको खण्डमा सही रिजल्ट हामीले पाउँछौँ। सही रिजल्ट अथवा सही काम हामीले पायौँ भने चाहिँ हामी तनावबाट मुक्त हुन्छौँ। त्यस कारण अहिलेको वास्तविकता अधिकांश ठाउँमा हेर्ने हो भने यो चाहिँ काम पछिको रिजल्ट नराम्रो आएको कारणले गर्दाखेरि धेरै मान्छेहरू अहिले चाहिँ तनावमा फसिरहेका छन्, होइन? त्यसबाट छुटकारा पाउनको लागि नै हामीले चाहिँ सही काम गर्नुपर्ने हुन्छ। जुन काम पछि रिजल्ट पाउँछौँ त्यो नै हाम्रो वास्तविकता हो। के हो त भन्दा अहिले अधिकांश मान्छेहरू चाहिँ तपाईँको काम गर्नुभन्दा अगाडि नै डर छ, होइन? के को डर छ? समयको अभावको डर। मसँग समय छैन, मैले समय सक्दिनँ, म चाहिँ 12 घन्टा 15 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ, होइन? मैले चाहिँ 1-1.5 घन्टा पनि समय निकाल्न सक्दिनँ, यो समयको अभावको डर। अधिकांश मान्छेहरूलाई चाहिँ तपाईँको पैसाको अभावको डर, मैले पैसा पुऱ्याउन सक्दिनँ, खर्च जुटाउन सक्दिनँ, त्यो खर्च जुटाउन सकिनँ भने मेरो चाहिँ बिजनेस व्यापारलाई मैले अगाडि बढाउन सक्दिनँ। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ मान्छेहरू जुनसुकै ठाउँमा चाहिँ तपाईँको जब गरिरहेका छन्, काम गरिरहेका छन्, यदि मैले यो व्यवसायलाई अगालेर हिँडेँ भने मैले चाहिँ अब मेरो अहिलेको जबलाई पो असर पर्छ कि, धक्का लाग्छ कि, जस कारणले गर्दाखेरि चाहिँ मेरो आय स्रोत पो जोखिममा पर्छ कि भन्ने कारणले गर्दा मान्छेले चाहिँ अहिले काम गर्न चाहिरहेका छैन, डरको कारणले गर्दा। त्यो भएर यो दुनियाँमा जसले चाहिँ तपाईँको डरलाई जित्न सक्यो त्यो मान्छे मात्रै सफल हुने हो। यदि हामीले डरलाई जितेर, आफूसँग भएको डरलाई जितेर हामी काम गर्न सक्यौँ अथवा अगाडि बढ्न सक्यौँ भने हामी सफल बन्न सक्छौँ। तर अहिलेको इक्जाम्पल उदाहरण हेर्ने हो भने धेरै मान्छेहरू डरको कारणले गर्दाखेरि काम गर्न सकिरहेका छैन, यो अभाव छ। त्यो भएर यहाँ एउटा वास्तविक तरिका छ। यदि तपाईँ र मैले यो तरिकालाई अपनाउने हो भने हामी सफल बन्न सक्छौँ। के हो त त्यो तरिका भन्दा ठुलो लगानी गर्नु पर्दैन। यदि तपाईँ हामी यो व्यवसाय अथवा यो बिजनेसलाई अँगाल्छौँ भने हामीले त्यत्रो ठुलो लगानी गर्नु पर्दैन, सानो लगानीबाट हामीले चाहिँ सुरुवात गर्न सक्छौँ। अनि आफ्नो समय छुटाउनु, हामीसँग भएको समय जति छ तपाईँको भगवान्ले संसारमा जति मान्छेहरू आएका छन् सबै मान्छेहरूलाई दिन रात गरेर 24 घन्टा दिएको छ। त्यो 24 घन्टा मध्येबाट आफूसँग भएको थोरै समय 1 घन्टा, 2 घन्टा, आधी घन्टा, 15 मिनट, 20 मिनट जति समय हामीसँग छ त्यति समयलाई चाहिँ हामीले लगाउनको लागि त्यो समयको विभाजन गर्ने हो भने हामी सफल बन्न सकिन्छ। र त्यो समय विभाजन गर्दा तपाईँ हामी चाहिँ कति समय काम गर्न चाहन्छौँ, पुरै समय हामी चाहिँ यो व्यवसाय गर्न चाहन्छौँ या त केही समय हामी यो व्यवसाय गर्न चाहन्छौँ। तपाईँ हामीले पार्ट टाइम गर्न सकिन्छ, हामीले फुल टाइम गर्न सकिन्छ, हामीले एनी टाइम गर्न सकिन्छ, हामीले कुनै पनि समयमा चाहिँ यो जब गर्न सकिन्छ, यो चाहिँ व्यवसायलाई अगाडि बढाउन सकिन्छ। एउटा चाहिँ जागिर जस्तै हो यो। यदि हामीले चाहिँ यसलाई जागिरको रूपमा सोचेर प्रत्येक महिनाभरि हामी काम गर्छौँ, महिनाभरिपछि जस्तो जागिरमा तलब आउँछ त्यसै गरी यो क्षेत्रमा पनि एउटा तलब आउँछ। त्यस कारणले मैले चाहिँ यति समय छुट्याउँछु भनेर हामीले समयलाई डिभाइड गर्न सकिन्छ।
आफ्नो मालिक आफै बन्नुहोस्। यदि तपाईँ हामीले चाहिँ आफ्नो समयको मालिक आफै बसेर आफ्नो समयलाई आफैले म्यानेज गर्नपट्टि लाग्यौँ भने हामी सफल बन्न सक्छौँ। यदि अहिले चाहिँ हामी सफल बन्ने हो भने यो एउटा व्यवसाय, यो एउटा उपायलाई चाहिँ हामीले अपनाउन सक्छौँ। र चाहिँ अहिलेको दुनियाँमा अधिकांश मान्छेहरूको चाहिँ सोचाइ के छ त भन्दा आर्थिक स्वतन्त्रता। त्यो आर्थिक स्वतन्त्रता चाहिँ के हो त भन्दा तपाईँ यस्तो जीवन जिउनुहोस्, पैसाले तपाईँ र मलाई बाधक नबनाओस्, यो नै आर्थिक स्वतन्त्रता हो। अहिले धेरै धनाढ्य मान्छेहरूलाई हो भने आफ्नै सम्पत्तिको कारण गर्दाखेरि जीवन चाहिँ के छ त खतरामा छ, जिन्दगी उनीहरूको खतरामा परिरहेको छ। त्यस्तो खालको सम्पत्ति हुने मान्छेलाई आर्थिक स्वतन्त्रता भनेर भनिँदैन है। र चाहिँ यसैमा निर्भर पर्छ तपाईँ हामी कस्तो पैसा कमाउन चाहन्छौँ होइन, आय स्रोत हामी कस्तो खालको बनाउन चाहन्छौँ, जुन आय स्रोतले हामीलाई सेभ गराओस् भन्ने खालको पैसा कमाउन चाहन्छौँ या त हामीले कमाएको पैसाले हामीलाई नै बाधक बनाओस् भन्न चाहन्छौँ। त्यही भएर यो स्रोत चाहिँ कति हामीले कमाउँछौँ त भन्दा त्यो आय स्रोतको दरलाई चाहिँ एउटा घन्टाको आधारमा चाहिँ राखिएको हुन्छ, घन्टाको आधारमा सङ्ख्या गरिएको हुन्छ। जस्तो तपाईँको योग्यता, तपाईँ हाम्रो अनुभव, हाम्रो क्षमता छ, त्यो क्षमताको आधारमा चाहिँ जुन आय स्रोतको एउटा दर निर्धारण छ, जसको कारणले गर्दाखेरि हामीसँग ठिक लिमिट, त्यो लिमिट समय भएको कारणले गर्दाखेरि जति घन्टा हामी काम गर्छौँ त्यो हाम्रो आम्दानी पनि के छ त सीमितै छ। त्यसकारण समय र आम्दानी दुवै सीमित हुन्छ। हामीले चाहेर पनि तपाईँको बढी आम्दानी गर्न सक्दैनौँ। यदि चाहिँ यो महिना मेरो आवश्यकता मान्नुहोस् कि तपाईँको 2 लाखको आवश्यक पऱ्यो मलाई, मैले चाहेर पनि 2 लाख रुपियाँ इन्कम गर्न सक्दैन, किनभने मसँग फिक्स, मैले कुनै पनि ठाउँमा जब गर्छु मात्रै 8 घन्टा जब गर्छु, 8 घन्टा गर्दाखेरि मात्रै त्यही 8 घन्टाको जब जति निर्धारण गरिएको छ त्यति मात्रै मैले प्राप्त गर्न सक्छु। त्यो भएर जहिल्यै पनि हामी चाहिँ फिक्स समयमा फिक्स आम्दानी गर्छौँ भने आर्थिक रूपमा स्वतन्त्रता हामीले प्राप्त गर्न सक्दैनौँ। र यदि हामीले कुनै वैकल्पिक उपाय अथवा एमएलएम व्यवसायलाई चाहिँ हामीले डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई सक्यौँ भने हामी चाहे अनुसारको इन्कम हामीले गर्न सक्छौँ। त्यो पनि एउटा के हो त सरल तरिकाको इन्कम हामीले गर्न सक्छौँ। त्यस कारण चाहिँ यो चाहिँ हामीले रोज्न जरुरी छ। र चाहिँ यो आम्दानीको पाटाहरू तपाईँको दुई खालको चाहिँ एउटा चाहिँ आय स्रोतको बाटो छ, एउटा सक्रिय आम्दानी र एउटा निष्क्रिय आम्दानी हुन्छ। जबसम्म काम गर्न सक्नुहुन्छ तबसम्म आउने आम्दानीलाई चाहिँ त्यो के भनिन्छ त भन्दा सक्रिय आम्दानी भनेर भनिन्छ। जो कि तपाईँ हामी अहिले जुन सक्रिय आम्दानीको पछि हामी लागिरहेको छौँ होइन, जुन महिनाभरि हामी काम गर्छौँ, काम गरेपछि हामीले तलब आउँछ। जुन महिना हामीले काम गर्न छोड्यौँ त्यो महिना हाम्रो तलब आउँदैन, हाम्रो चाहिँ आय स्रोत बन्द भयो। यो संसारमा 90% मान्छेले चाहिँ सक्रिय आम्दानी कमाउँछन्, सक्रिय आम्दानी गरिरहेका छन्। जुन बेला निष्क्रिय आम्दानी, जुन बेला तपाईँ काम गर्न सक्नुहुन्न तब पनि आइराख्ने आम्दानीलाई चाहिँ निष्क्रिय आम्दानी अथवा पेसिभ इन्कम भनेर भनिन्छ। यो संसारमा जम्मा 10% व्यक्तिले मात्रै निष्क्रिय आम्दानी पेसिभ इन्कम गरिरहेका छन्। त्यही भएर हामी पनि पेसिभ इन्कम गर्ने हो भने कुनै न कुनै एउटा वैकल्पिक उपाय रोज्नै पर्ने हुन्छ, जुन चाहिँ अहिले डिएक्सन प्लेटफर्ममा त्यो सम्भव छ। यदि हामी निष्क्रिय अवस्थामा अथवा हामीले काम गर्न नसक्दाखेरि पनि आम्दानी आइराख्ने बनाउने हो भने यो हाम्रो लागि अति नै एउटा चाहिँ राम्रो पाटो हो। त्यो भएर मित्रहरू, व्यापार चाहिँ अब कस्तो खालको बिजनेस व्यापार हुनुहुन्छ कल्पना गर्नुहोस्। यो संसारमा ठुलो अवसर आएको छ कि जुन अवसर कस्तोले दिएको छ त भन्दा वितरक र उद्योग बिचको सम्बन्ध भएको एउटा अवसर हो, जसलाई चाहिँ नेटवर्क मार्केटिङ भनिन्छ। जुन नेटवर्क मार्केटिङमा वस्तुको उत्पादन र प्रचार प्रसार गर्ने एउटा नयाँ तरिका छ। यदि हामीले चाहिँ पेसिभ इन्कम गर्ने हो भने त्यो पेसिभ इन्कम पुरा गर्नको लागि अथवा निष्क्रिय अवस्थामा पनि आम्दानी गर्ने आउने बाटो बनाउने हो भने त्यसको लागि चाहिँ एउटा नेटवर्क मार्केटिङ एउटा चाहिँ माध्यम हो। जुन नेटवर्क मार्केटिङमा चाहिँ कसरी चलेको हुन्छ त भन्दा वितरक र उद्योग बिचको चाहिँ एउटा सम्बन्ध हुन्छ। जुन कम्पनीले वस्तु उत्पादन गर्छ सो चाहिँ प्रयोग गर्ने व्यक्तिलाई अथवा चाहिँ वितरक बिक्री गर्ने व्यक्तिको माझमा चाहिँ पठाइदिएको हुन्छ। जुन त्यो चाहिँ बिक्री गर्ने माध्यम पनि के छ त भन्दा नयाँ तरिका छ, वस्तुको उत्पादन गर्ने तरिका पनि नयाँ छ, प्रचार प्रसार गर्ने तरिका पनि नयाँ छ। त्यो नयाँ तरिका अपनाउने ठाउँ नै नेटवर्क मार्केटिङ हो। जस कारणले गर्दा यदि हामीले नेटवर्क मार्केटिङलाई अपनायौँ भनेदेखि हामी चाहिँ निष्क्रिय अवस्थामा पनि इन्कम गर्न सकिन्छ। र व्यापार वितरकको कसरी काम गर्छन्, जुन चाहिँ तपाईँको यो परम्परागत वितरक र चाहिँ तपाईँको डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ कसरी चाहिँ तपाईँको वितरकले काम गर्छन् भने परम्परागत वितरकमा कुनै पनि एउटा कम्पनीले उत्पादन गरेको वस्तु चाहिँ त्यसमा त्यो वस्तुलाई डिलरलाई दिएको हुन्छ, डिलरपछि होलसेललाई दिएको हुन्छ, होलसेलरपछि प्रचार प्रसारमा जान्छ, अनि प्रचार प्रसार पछाडि खुद्रा व्यापारीमा जान्छ, अनि मात्रै प्रयोगकर्ताले किनेर ल्याएर चलाउँछ। जुन चाहिँ परम्परागत वितरकमा चाहिँ यो माध्यमबाट वस्तुलाई बिक्री वितरण गर्ने गरिन्छ। जुन अहिले हामीले पुर्खौँदेखि परापूर्वकालदेखि हामीले प्रयोग गर्दै आएको अथवा हामीले चाहिँ बिक्री वितरण गर्दै आएको चाहिँ वस्तु त्यो यसरी बिक्री भइरहेको छ।
र डाइरेक्ट सेलिङ कम्पनी अथवा वितरकमा चाहिँ अथवा डिएक्सन कम्पनीले चाहिँ के गर्छ भने कुनै पनि वस्तुलाई उत्पादन कम्पनीले गर्छ र उत्पादन गरेको वस्तुलाई चाहिँ सोझै कम्पनीले प्रयोगकर्तालाई दिन्छ र त्यही प्रयोगकर्तालाई चाहिँ बोनस प्रदान गर्ने गर्दछ। जुन अहिले हामी यो चाहिँ डिएक्सन प्लेटफर्ममा छौँ, हामी चाहिँ सिधै डिएक्सन कम्पनीसँग हाम्रो रिलेसन छ। त्यसकारण मित्रहरू, आज हामीले मात्रै वास्तवमै बुझ्नुपर्ने एउटा कुरा के छ भने एउटा डल्लो गानोजी साबुन होइन, हामीले चाहिँ लक्स साबुनलाई नकिनेर अथवा लेरिल साबुनलाई नकिनेर यदि एउटा हामीले गानोजी साबुनलाई किनेर ल्याएर प्रयोग गर्छौँ भने त्यो गानोजी साबुनको मुनाफा चाहिँ हामी आफैले मासिक बोनसको रूपमा प्राप्त गर्न सकिन्छ। त्यसकारण अहिले 21औं शताब्दीमा आएर चाहिँ जसलाई सुधारिएको बजार व्यवस्थापन भनेर भन्ने गरिन्छ, आज डिएक्सन कम्पनीले अपनाएको एउटा सिस्टम पनि यही नै हो जुन सिस्टममा हामी छौँ है। र चाहिँ यहाँ याद गर्नुपर्ने तीन कारकहरू के छन् त, यदि हामी चाहिँ बिजनेस व्यापार गर्नुभन्दा अगाडि हामीले चाहिँ विचार गर्नुपर्ने तीन कारकहरू। अहिले धेरै मान्छेहरू, अधिकांश मान्छेहरू विभिन्न नेटवर्क कम्पनीमा गइरहेछन्। फलानु कम्पनीले चाहिँ बढी आम्दानी गर्ने बाटो दिन्छ अरे, फलानु कम्पनीमा छिटै तपाईँको कार किन्न सकिन्छ अरे, घर बनाउन सकिन्छ अरे, फलानु कम्पनी टपमा आएर अहिले चाहिँ आजको न्युज तपाईँले हेर्नुहोस्, डिएक्सन कम्पनीमा वर्ल्डभरिमा 1 मिलियन डिस्ट्रिब्युटरहरू चाहिँ तपाईँको वर्ल्डमा अहिले डिएक्सनमा आइसक्यो। यो पनि चान्चुने कम्पनी होइन। त्यस कारण चाहिँ हामी किन अधिकांश मान्छेहरू चाहिँ एउटा प्लेटफर्म रोज्दै अर्को प्लेटफर्ममा जाँदै, अर्को प्लेटफर्मलाई छोड्दै अर्को प्लेटफर्ममा जाँदै गरिरहेका छौँ कि पैसाको पछि लागिरहेका छौँ। त्योभन्दा अगाडि हामीले